आयोग संसार हेरेर बस्नुभएको सम्पूर्ण साथीहरूलाई एकमुष्टमा स्वागत गर्न चाहन्छु। हामी लोकसेवा तथा शिक्षक सेवा आयोग सुरक्षा निकायमा सार्वजनिक संस्थानमा सोध्न सक्ने महत्त्वपूर्ण प्रश्न उत्तरहरूमा छलफल गर्नेछौँ। तपाईहरूले यस प्रश्नबाट आफ्नो क्षमताको परीक्षण गर्नुहोला। यो भनेको निर्णयात्मक मूल्याङ्कन होइन, निर्माणात्मक मूल्याङ्कन हो। तपाईहरूले जब परीक्षामा लेख्नुहुन्छ त्यो चाहिँ निर्णयात्मक मूल्याङ्कन हो, यो निर्माणात्मक मूल्याङ्कन हो। त्यसैले आफ्नो प्रश्नको यहाँ सोधिएका प्रश्नको सही उत्तर गेस गर्न सक्नुहुनेछ। यसले गर्दा तपाईहरूको परीक्षामा छिटो उत्तर लेख्ने बानी हुन्छ। सुरु गरौँ आजको महत्त्वपूर्ण प्रश्न उत्तरहरू। ल, प्रश्न यस प्रकार रहेको छ। लामा कुन जातिको पुरोहितलाई भनिन्छ? 1 राई, 2 मगर, 3 तामाङ, 4 चेपाङ। सही उत्तर तपाईहरूले गेस गर्नुहोला। यसको सही उत्तर रहेको छ तामाङ। यसमा के रहेको छ भने कुन कुन जातिको कुन कुन पुरोहित रहेको छ सर र म भनिदिन्छु। राईको पुरोहितलाई बोन्पो भनिन्छ। त्यसपछि आएर मगरको पुरोहितलाई भुसाल भनिन्छ। अनि तामाङको लामा, चेपाङ जातिको पुरोहितलाई चाहिँ पाँडे भनिन्छ है। तपाईहरूले यसलाई नोट गरेर राख्नुहोला, पछि परीक्षामा सजिलो हुन्छ हेर्नको लागि। काठमाडौँ विश्वविद्यालय कुन जिल्लामा रहेको छ? अर्को प्रश्न रहेको छ, काठमाडौँ विश्वविद्यालय कुन जिल्लामा रहेको छ? तपाईहरूले सही उत्तर गेस गर्नुहोला। यसको अप्सनहरू रहेका छन् 1 काठमाडौँ, 2 ललितपुर, 3 काभ्रे, 4 मकवानपुर। सही उत्तर गेस गर्नुहोला। यसको सही उत्तर रहेको छ काभ्रे जिल्ला। काठमाडौँ विश्वविद्यालय काभ्रे जिल्लामा रहेको छ। अब प्रश्न नम्बर 4 मा रहेको छ। प्रश्न नम्बर 4 तपाईले स्क्रिनमा देखिसक्नु भएको छ। गौतम बुद्धको जन्म कहिले भएको हो? गौतम बुद्धको जन्म कहिले भएको हो? यसका अप्सनहरू रहेका छन्। एकमा 562, 561, 563, 564। सही उत्तर गेस गर्नुहोला। यसको सही उत्तर रहेको छ 563। गौतम बुद्धको जन्म 563 मा भएको हो। ल, अर्को क्वेसन्स रहेको छ। यहाँ टाइपिङहरू धेरै मिस्टेक छ साथीहरू, मैले पनि वाचन गरिरहेको छु, तपाईँले बुझ्नुहुन्छ होला। कुनै कुनै टाइपिङहरू मिस्टेक छन्, तपाईँले बुझ्नुहोला है, मैले पनि वाचन गरिरहेको छु। ल, प्रश्न नम्बर 4 मा रहेको छ, ब्रह्माण्ड सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ? ब्रह्माण्ड सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ? अब यसका अप्सनहरू रहेका छन्। 1 कस्मिक इयर, 2 कस्मोलोजी, 3 बायोलोजी, 4 फाइटोलोजी। फाइटोलोजी हो यो 4 को। ल, यसको एन्सर सही गेस गर्नुहोला। यसको सही एन्सर रहेको छ कस्मोलोजी। ब्रह्माण्ड सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई कस्मोलोजी भनिन्छ है साथीहरू। त्यसैगरी अर्को प्रश्न रहेको छ, विश्वमा लिखित संविधान निर्माण गर्ने पहिलो राष्ट्र कुन हो? विश्वमा लिखित संविधान निर्माण गर्ने पहिलो राष्ट्र कुन हो? यसका अप्सनहरू रहेका छन् 1 चीन, 2 जापान, 3 अमेरिका, 4 ब्राजिल। यसमा तपाईहरुले यसको सही उत्तर गेस गर्नुहोला। यसको सही उत्तर रहेको छ अमेरिका है साथीहरू। यसको सही उत्तर रहेको छ अमेरिका। यसको सही उत्तर रहेको छ अमेरिका है साथीहरू। ल, प्रश्न नम्बर हामी 6 मा आइसकेका छौँ साथीहरू। प्रश्न नम्बर 6 मा तपाईहरुले ल हेर्नुहोला। प्रश्न नम्बर 6, रुख बिरुवा सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ? रुख बिरुवा सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ? ल, यसको सही उत्तरहरू गेस गर्नुहोला। अप्सनहरू यस प्रकार रहेका छन्। 1 साइकोलोजी, 2 हाइड्रोलोजी, 3 फाइटोलोजी। यसमा तीनवटा मात्र अप्सनहरू रहेका छन् साथीहरू। यसको सही एन्सर गेस गर्नुहोला। यसको सही एन्सर रहेको छ फाइटोलोजी है साथीहरू। यसको सही उत्तर रहेको छ फाइटोलोजी। रुख बिरुवा सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई फाइटोलोजी भनिन्छ। ल, अर्को रहेको छ नेपालको इतिहासबाट। नेपालको प्रमाणिक राजा को हुन्? नेपालको प्रमाणिक राजा को हुन्? यसका अप्सनहरू रहेका छन् 1 नरेन्द्रदेव, 2 मानदेव, 3 प्रताप मल्ल, 4 जयस्थिति मल्ल। नेपालका प्रमाणिक राजा को हुन्? यसको सही उत्तर रहेको छ मानदेव। नेपालको प्रमाणिक राजा, पहिलो राजा भनेको चाहिँ मानदेव रहेको छ। मानदेवको पालदेखि चाहिँ विभिन्न तथ्यहरू भेट्न थालेका छन् हैन। उसको पालोमा चाहिँ शिलालेखमा चाहिँ विभिन्न कुराहरू चाहिँ मानदेवको पालदेखि नै भेट्न थालेको छ है। ल, अब अर्को 8 नम्बरको प्रश्नमा हामी आइसकेका छौँ। रुसी राज्य क्रान्ति कहिले भएको हो? विश्व इतिहासबाट रहेको छ। रुसी राज्य क्रान्ति कहिले भएको हो? यसका अप्सनहरू रहेका छन् सन् 1915, सन् 1916, सन् 1917, सन् 1918। सही उत्तर गेस गर्नुहोला। रुसी राज्य क्रान्ति कहिले भएको थियो? यसको सही उत्तर रहेको छ सन् 1917 मा चाहिँ रुसी राज्य क्रान्ति भएको थियो। ल साथीहरू, हामी प्रश्न नम्बर 9 मा आइसकेका छौँ। प्रश्न नम्बर 9 स्क्रिनमा देखिसक्नु भएको छ। मानिसको शरीरमा कतिवटा हाडहरू रहेका हुन्छन्? मानिसको शरीरमा कतिवटा हाडहरू रहेका हुन्छन्? यसका अप्सनहरू रहेका छन् 1 204, 205, 206, 208। मानिसको शरीरमा कतिवटा हाडहरू रहेका हुन्छन्?
एन्सर गेस गर्नुहोला साथीहरू। यसको सही उत्तर रहेको छ 206वटा हाडहरू चाहिँ मानिसको शरीरमा रहेका हुन्छन् है, 206वटा। यो 205मा हाइलाइट भयो साथीहरू, यो 206 है, पर्खनु होला एकैछिन। यो 206 है, यहाँ बिग्रेको छ साथीहरू, यहाँ टाइपिङ पनि मिस्टेक भयो, एकछिन है त। 206वटा चाहिँ हाडहरू रहेको छ है। ल साथीहरू, मानिसको शरीरमा 206वटा हाडहरू रहेका हुन्छन् है। एउटा अप्सन मेटिन गयो, त्यसको लागि क्षमा प्रार्थी छु। ल हामी प्रश्न नम्बर 10मा आइसकेका छौँ साथीहरू। यहाँ टाइपिङहरू धेरै मिस्टेक छ है साथीहरू, तपाईँहरूले बुझ्नुहोला, मैले पनि वाचन गरिरहेको छु। यदि टाइपिङ बुझ्नु भएन भने मैले बोलेको कुराहरू चाहिँ राम्रोसँग ध्यान दिएर सुन्नुहोला है। त्रिपिटक कुन धर्मको ग्रन्थ हो भनेको छ। त्रिपिटक कुन धर्मको ग्रन्थ हो? 1 हिन्दू, 2 क्रिस्चियन, 3 बौद्ध, 4 जैन। त्रिपिटक कुन धर्मको धर्मग्रन्थ हो भनेका छन् है। हिन्दू, क्रिस्चियन, बौद्ध र जैन धर्म गरी चारवटा अप्सनहरू रहेका छन्। सही अप्सन तपाईँहरूले गेस गर्नुहोला। पक्कै पनि साथीहरूले सही अप्सन गेस गरिसक्नु भएको छ। यसको सही उत्तर रहेको छ बौद्ध धर्म। ल साथीहरू, हाम्रो प्रश्न उत्तर आजलाई 10वटा मात्र रहेको छ। भाग 2 चाहिँ हामी भोलि प्रस्तुत गर्नेछौँ यही समयमा बेलुका 8 बजे वा 8 देखि 9 बजेको भित्रमा हामी अपलोड गरिसक्नेछौँ। तपाईँहरूले डेली फलो गर्नुहोला र यस भिडियो के कस्तो लाग्यो तपाईँहरूको आफ्नो प्रतिक्रिया राख्नुहोला साथीहरू। म तपाईँहरूलाई सधैँ यस्तै आधिकारिक प्रश्न उत्तरहरू मात्र लिएर आउनेछु, जसले गर्दा तपाईँहरूको परीक्षामा एकदमै सहयोग मिल्नेछ भन्दै अन्तिममा यस पेजलाई फलो गर्न भने नभुल्नुहोला र यो भिडियोलाई आफ्नो वालमा सेयर गरेर राख्नुहोला, ताकि भोलि तपाईँले कुनै एन्सर तपाईँलाई कन्फ्युज भयो भने हेर्न सक्नुहुनेछ। त्यही भएर आफ्नो वालमा चाहिँ यो भिडियो सेयर गरेर राख्नुभयो भने सजिलो तपाईँहरूलाई नै हुन्छ है साथीहरू। भन्दै आजको यस भिडियोबाट हामी बिदा चाहन्छौँ। शुभरात्रि।